फोटो निकाल, देवी कुमार पौडेल फोटो यता ल्यान, कस्तो हात नलागेको। देवी कुमार पौडेल हेर्नुहोस् बहिनी, जति तपाईँ पीडित हुनुहुन्छ, म त अत्याधिक पीडित। हेर्नुहोस् है सबैजनाले भिडियो हेर्दा यो मान्छेलाई हेर्नुहोस् मजाले। यदि योबाट हजुरहरू पनि कोही पीडित हुनुहुन्छ भने यो यसरी नै आउनुहोस् है। म पनि योबाट पीडित भनेर प्लिज तपाईँहरू लुकेर भाग्ने कोसिस नगर्नुहोस्, अगाडि आइदिनुहोस् कि म पनि हो उसको पीडित भनेर। यो मान्छे मजाले हेर्नुहोस्, सरहरूले मिडियामा मजाले फोटो सबैले हालिदिनुहोस्, क्यामेरा 12वटा क्यामेरा अन होस्, यो मान्छेको फोटो हेर्नुहोस्। वा उसले पनि झन्नै झन्नै बिचरा यी बहिनी सङ्गीता लिम्बू, उनको घर काठमाडौँ किर्तिपुरमा बस्छिन् ऊ, उनको एउटा 3 वर्षको छोरी र 7 वर्षको छोरा छ। र उसको श्रीमान के आर्मी कि के अरे बुने, आर्मी हुनुहुन्छ, आर्मीको पेन्सन पकाएर बस्नुभएको। हेर्नुहोस् दाजु, तपाईँको घर झन्नै झन्नै यो अपराधीले फोरेको थियो, तर दैव संजोग बहिनी इमानी नै रहेछिन्, उसलाई गाली बेइज्जती नगरिदिनु होला। उसले मलाई दिदी तपाईँको बुढाले यसो गरेको थियो, तर तपाईँले यसरी फोन गर्दाखेरि मैले थाहा पाएर मलाई उसले साथ दिएकी छिन्। यस्ता कुराले धेरै लोग्नेले स्वास्नी काटेका, स्वास्नीले लोग्ने काटेका धेरै छन्। नम्बर चाहिँ मैले कसरी पाएँ भन्दा अब काठमाडौँ बस्नुहुन्थ्यो उहाँ, अहिले यो लकडाउन हुनुभन्दा अगाडि घर आउनुभएछ। घर आउँदा उहाँ सुकुम्बासीतिर गाउँतिर रक्सी खाँदै हिँड्नुहुँदो रहेछ होइन। त्यहाँनिर आउँदा चाहिँ तपाईँसँग कन्ट्याक्ट भएको कुरा उहाँको दिदीबहिनीहरूले मलाई भन्नुभयो, यस्तो यस्तो रहेछ, तेरो बुढाले तँलाई डिभोर्स माग्नुको कारण त एउटी केटीसँग बोल्दो रहेछ भनेर मलाई सुनाउनु भयो। आज ठिकै छ, खोजी गर्दै गर, कहाँ बोल्छ, कहाँ खान्छ, कहाँ बस्छ है भने। अनि फेरि भोलिपल्ट पनि फेरि आज पनि आइरहेछ तिनेरी भन्नुभयो। ल ठिकै छ, फेरि बोले भने मलाई जसरी भए पनि त्यो नम्बर दिनु है भनेर उहाँहरूसँग मैले अनुरोध गरेको थिएँ। उसले के के भनेर लोभ लालचा देखाएको हो कि झुक्याउन आँटेको हो कि के हो, यसले किन यस्तो गरेको हो है, सबै तिमीले चाहिँ एकदम नडराइकन आफूले भनेको उसले गरेको जति मसँग हिजो बोल्यौ अघि बोल्यौ होइन, त्यसलाई चाहिँ सबै यथार्थ यो मिडियामा भनिदेऊ न। म सहित मेरो दुईजना बाबुहरू यत्र छन्, जग्गा खुरु खुरु बेच्दै खाइरहेछ, पोहोर पनि त्यति बेचेको अहिले पनि। अनि मेरा छोरा अब आफूलाई माइतमा खेदाएको छ, पटक पटक डिभोर्स माग्छ। त्यो जग्गा जमिन के गरौँ त, यी लाला बाबालाई पढाउने, स्कुलमा केही गर्ने हेरेको छैन। 64-66 हजारको बिल लिएर आएँ मैले बोर्डिङबाट पनि होइन। यस्तो हुँदाखेरि मलाई अत्याचार भएर मैले मिडियामा दिन बाध्य भएँ। तिम्रो पनि नम्बर पाएँ, अनि त्यही भएर चाहिँ के हो भनेर तिमीलाई डाइरेक्ट बुझ्दाखेरि तिमी एकदमै निर्दोष रहेछौ। यदि तिम्रो गल्ती थियो भने तिमीले ढाँट्न सक्थ्यौ कि म होइन यताउता भनेर तिमीले टर्न छकिन खोज्थ्यौ, तर तिमीले त्यो बिल्कुल गरे चाहिँ उहाँको देवी कुमारको पनि घरबार बिग्रेको हो, तिम्रो पनि घरबार बिग्रेको रहेछ, तिमीहरू दुईजनाको मन मिल्यो भने चाहिँ तिमीहरूको घरबार हुन्छ भनेर भन्नुभयो है मगर दाइले तिमीलाई।
त्यसो भनेर फोन नम्बर दिनुभएको रहेछ। त्यहाँदेखि तपाईँको बुढोले चाहिँ अब बोल्नु पाएको छैन, भेट्नु पाएको छैन, बिहे गर्छु रे, पन्ध्र जाउँ यताउति के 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 भन्न थाल्यो मलाई। अनि त्यसपछि
नफुक न।
अरू मान्छे अब त्यस्तो बिहे नै गर्ने मान्छेले त पहिला सुरुमै कसरी म जाउँ बिहे गरौँ भन्थ्यो र।
अन्त
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ रिजुम टिभी। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
अनि मिडियाको सरहरूले यहाँनिर भिडियो गरिराख्नु भएको छ। अनि तपाईँले त्यो देवी कुमार पौडेलले, उहाँ मेरो श्रीमान होइन, म यहाँ भिडियोमा बोलिरहेको छु, उहाँले चाहिँ तपाईँलाई के के भन्नुभयो, कसो गर्नुभयो हो त्यो भन्नुहोस् है तपाईँले। अनि
ए अब हजुर।
तपाईँले अब के के भनेर चाहिँ उहाँलाई, मैले त उहाँको नम्बर पाएर मैले चाहिँ अब यस्तो गरेँ होइन, यो मैले चाहिँ अब हेर्नुहोस् मेरो अत्यन्त दुःख छ। अब मेरो श्रीमान काठमाडौँ बस्नुहुन्थ्यो, अनि तपाईँको नम्बर चाहिँ मैले कसरी पाएँ भन्दा अब काठमाडौँ बस्नुहुन्थ्यो उहाँ, अहिले यो लकडाउन हुनुभन्दा अगाडि घर आउनुभएछ। घर आउँदा उहाँ सुकुम्बासीतिर गाउँतिर रक्सी खाँदै हिँड्नुहुँदो रहेछ होइन। त्यहाँनिर आउँदा चाहिँ तपाईँसँग कन्ट्याक्ट भएको कुरा उहाँको दिदीबहिनीहरूले मलाई भन्नुभयो, यस्तो यस्तो रहेछ, तेरो बुढाले तँलाई डिभोर्स माग्नुको कारण त एउटी केटीसँग बोल्दो रहेछ भनेर मलाई सुनाउनु भयो। आज ठिकै छ, खोजी गर्दै गर, कहाँ बोल्छ, कहाँ खान्छ, कहाँ बस्छ है भने। अनि फेरि भोलिपल्ट पनि फेरि आज पनि आइरहेछ तिनेरी भन्नुभयो। ल ठिकै छ, फेरि बोले भने मलाई जसरी भए पनि त्यो नम्बर दिनु है भनेर उहाँहरूसँग मैले अनुरोध गरेको थिएँ होइन।
अनि उहाँहरूले चाहिँ नम्बर दिनुभयो, अनि मैले त्यसरी चाहिँ तपाईँको नम्बर पाएको हो। म हिजो दिनभरि पनि हामी बोल्यौँ, आज पनि हाम्रो कन्ट्याक्ट भइरहेछ है बहिनी। नआत्तिकन उसले के के भनेर लोभ लालचा देखाएको हो कि झुक्याउन आँटेको हो कि के हो, यसले किन यस्तो गरेको हो है, सबै तिमीले चाहिँ एकदम नडराइकन आफूले भनेको उसले गरेको जति मसँग हिजो बोल्यौ अघि बोल्यौ होइन, त्यसलाई चाहिँ सबै यथार्थ यो मिडियामा भनिदेऊ न। म सहित मेरो दुईजना बाबुहरू यत्र छन्, जग्गा खुरु खुरु बेच्दै खाइरहेछ, पोहोर पनि त्यति बेचेको अहिले पनि। अनि मेरा छोरा चिन्दिनँ भनिदेऊ भन्नुभएको छ। हो, तिमीलाई टेन्सन छ, चिन्ता छ, म पनि भन्दैछु है, म त एकदमै पीडित, म लगायत तिमी पनि पीडित भयौ। अहिले भर्खरै एकजना दिदी बहिनी याको हो, उहाँ पनि एकदमै पीडित हुनुहुन्थ्यो है। अहिले भिडियो हेर्न सक्छौ तिमीले पक्कै पनि, तिमी पीडित छौ र मलाई थाहा छ बहिनी तिमी एकदमै निर्दोष छौ। यदि तिमी दोषी भएको भए सायद उसले सिकाएको
अरू पनि पीडित छन् भने
कुरामा हो म होइन म चिन्दिनँ भनेर तिमी झर्किन्थ्यौ तर्किन्थ्यौ, मेरो फोन रिसिभ गर्दिनथ्यौ होला सायद। तर तिमीले मलाई दिदी म यस्तो बोल्छु, तपाईँ न्यायको लागि लड्नुहोस् भनेर पक्कै पनि तिमीले मलाई हौसला दिएर अहिले मिडियामा पनि बोल्दैछौ। र म यही मिडिया भिडियो हेरेर बस्नुहुने सबै दिदीबहिनीहरूलाई पनि भन्छु, दिदीबहिनी सबैलाई भन्दा पनि सबैमध्ये कोही पीडित हुनुहुन्छ यदि हेर्नुहोस्, देवी कुमार पौडेल, यो फोटो निकाल निकाल नानी, होटाबाट फोटो निकाल, देवी कुमार पौडेल फोटो यता ल्याएन, कस्तो हात नलागेको हौ।
अझै पनि
देवी कुमार पौडेल हेर्नुहोस् बहिनी, जति तपाईँ पीडित हुनुहुन्छ, म त अत्याधिक पीडित।
अझै
हेर्नुहोस् है सबैजनाले भिडियो हेर्दा यो मान्छेलाई हेर्नुहोस् मजाले। यदि योबाट हजुरहरू पनि कोही पीडित हुनुहुन्छ भने यो यसरी नै आउनुहोस् है, म पनि योबाट पीडित भनेर प्लिज तपाईँहरू लुकेर भाग्ने कोसिस नगर्नुहोस्, अगाडि आइदिनुहोस् कि म पनि हो उसको पीडित भनेर। यो मान्छे मजाले हेर्नुहोस्, सरहरूले मिडियामा मजाले फोटो सबैले हालिदिनुहोस्, क्यामेरा 12वटा क्यामेरा अन होस्, यो मान्छेको फोटो हेर्नुहोस्। वा उसले पनि झन्नै झन्नै बिचरा यी बहिनी सङ्गीता लिम्बू, उनको घर काठमाडौँ किर्तिपुरमा बस्छिन् ऊ, उनको एउटा 3 वर्षको छोरी र 7 वर्षको छोरा छ। र उसको श्रीमान के आर्मी कि के अरे बुने, आर्मी हुनुहुन्छ, आर्मीको पेन्सन पकाएर बस्नुभएको। हेर्नुहोस् दाजु, तपाईँको घर झन्नै झन्नै यो अपराधीले फोरेको थियो, तर दैव संजोग बहिनी इमानी नै रहेछिन्, उसलाई गाली बेइज्जती नगरिदिनु होला। उसले मलाई दिदी तपाईँको बुढाले यसो गरेको थियो, तर तपाईँले यसरी फोन गर्दाखेरि मैले थाहा पाएर मलाई उसले साथ दिएकी छिन्। यस्ता कुराले धेरै लोग्नेले स्वास्नी काटेका, स्वास्नीले लोग्ने काटेका धेरै छन्। र दाजु तपाईँलाई म बिन्ती गर्छु, यो बहिनी एकदमै निर्दोष छिन्, यसलाई कुनै तपाईँले गाली बेइज्जती गर्न पाउनुहुन्न, किनकि तपाईँ त एउटा आर्मीको पेन्सन पकाएर बस्नुभएको एउटा वीर पुरुष, राष्ट्रको सिँदुर लाउनु भएको छ। हेर्नु, एउटा वीर नेपाली पुरुष हुनुहुन्छ, तपाईँले राष्ट्रको सिँदुर पहिर्नु भएको छ। हेर्नुहोस्, यसले हजुरको घर झन्नै झन्नै तहस नहस पारो, तर कोनी बहिनी फसेकी छिन् छैनन्, अहिले अलिकति मात्रै कुरा भएको छ। फेरि उसँग म बुझ्न चाहन्छु के बहिनी, उसले पक्कै यत्रो उहाँ काठमाडौँमा घर हुने धनी मनी म बिजनेसम्यान हो भन्नुहुन्थ्यो, यो त मुला भिखारी हो, भिखारी, 2 कट्ठा जग्गा भएको पनि बेचेर सकेर यस्ता महाबालक छोरालाई हेर्नुहोस्, मेरो छोरो अर्को कहाँ गयो, यस्तालाई भिखारी बनाएर मेरो त जिन्दगी तहस नहस पारेर यस्तो गरेको छ यो मान्छेले। काहीँ कुना कप्चामा कोही चेलीबेटी योबाट पीडित हुनुहुन्छ भने हेर्नु है, जम्मा 3 जना भयो, अब अरू कोही हुनुहुन्छ भने कतिजना पुग्छौँ, पक्कै पनि आइदिनु होला है। मैले फोटो राखेँ, मान्छे चाहिँ यही हो है, नझुकिनु होला। अहिले त अब मोबाइलले जस्तो पनि बनाउँछ है, यो मैले फेसबुकबाट तानेर धुलाको फोटो हो, नझुकिदिनु होला, क्लियर भएर हेर्नु। भिडियो हेर्दा एकचोटि होइन, सबैजनाले रि गरेर हेरिदिनुहोस्, किनकि मैले अगाडिको भिडियोमा देवी कुमार पौडेल, मैले अगाडिको भिडियोमा मेरो 3 महिनाको बच्चा एबोर्सन गराउन लगेको मेरो बुढाले भन्दा एउटा विदेशी बहिनीले अघि मलाई झन्नै झन्नै कुटेकी थिइन्, नजिक भए त पक्कै हान्थिन् नै होला है।
सहायताकार जतिकै भयो त।
उसले भन्थिन् मेरो बच्चा आए तेरो पोइको मैले कहाँ फ्यालेँ भनेर उनले मलाई एकदम गाली बेइज्जती गरेकी थिइन्। ठिकै गरिन् बिचरा, ऊ पनि निर्दोष रहेछिन् र ऊ लगायत उसका माइती पक्षलाई पनि भन्दैछु, हेर्नुहोस् यो अपराधीले गर्दा हजुरहरूको चेली बेटी छोरी बहिनीको घर दिदी को हुनुहुन्छ तहस नहस भएको छ, यसलाई यतिकै नछाड्नुहोस्। ऊ त अति भएर रुँदै भन्दै थिइन् कुवेतबाट, मेरो कुनै विकल्प छैन, योसँग भित्रिन्छु। मैले त भने उसलाई, नानी योसँग लडेर खाऊ, तिमी त एकदम वीर रहेछौ, हेर भित्रेर खान्छु भनेर भनिरहेछिन् उसले। म त अब यहीसँग आउँछु भन्थिन्, आऊ भन्दै आएको छु मैले त, म चाहिँ तर योसँग सक्दिनँ है। हेर्नुहोस् मैले त योसँग अघिको फोटो ल्याउनु योसँग चाहिँ म सक्दिनँ, ल्याउनु सक्दिनँ।
आएको फोटो आएको ल्याउनु ल्याउनु ल्याउनु।
जब हेर सङ्गीता बहिनी, जब तिमीसँग म क्यामेरामा बोल्दैछु, जब मैले तिमीको फोटा तिमीले फोन गरेर दिदी हो दिदी हो तपाईँको बुढोले मलाई यस्तो यस्तो गरेको छ भनेर सुनेर तिमीसँग जब म बोल्न थालेँ नि, जब तिमीसँग बोलेर दिदी म यस्तो हो, तपाईँको बुढाले मलाई यसो गरो, मेरो यस्तो यस्तो भनेर भनेपछि हेर्नु न बहिनी, 2065 साल 8 महिना 30 गते योसँग मेरो बिहे भएको थियो, तर सकियो हिजोबाट योसँग मेरो कुनै सम्बन्धित नाता छैन। मेरो फोटो छ, उसको चाहिँ छैन। उसको नाम हो देवी कुमार पौडेल। यो त्यो व्यक्तिसँग मेरो बिहे भएको थियो कि हेर्नुहोस् त, अहिले
अनि यहाँ तपाईँको श्रीमानको फोटो थियो,
श्रीमानको फोटो थियो, बिहेको बेहुला भएको, माला लाएर कोट लाएर अँध्यारो चोरको जस्तो अनुहार लाएर बसेको थियो है।
अनि खोइ त अब यहाँ सेतो छ त।
यस्तासँग त सेतो छ यो च्यातेको, मैले च्यातेको। जब यो सङ्गीता बहिनीसँग बोलेँ नि उसको फोटो, अनि मैले तस नस पारेर च्यातेको।
ए
र सङ्गीता बहिनीले अहिले उसले आफैले भन्छन्, उसलाई म मेरो यथार्थ भन्दैछु बहिनी, मसँग उसले पटक पटक डिभोर्स
सङ्गीता बहिनीलाई चाहिँ के के भनेर फकाएको रहेछ?
यो चाहिँ के बुढासँग अब सम्बन्ध सिद्धो भनेर च्यात्नु भएको?
चाहन्थ्यो, सिद्धियो भनेर एकदम हिजो मैले धराधुर
म के चिलिम चौतारी नै भयो भन्नुभयो त के हो?
चिलिम चौतारी नै होस् भन्ने चाहन्छु। उसले पटक पटक डिभोर्स चाहन्थ्यो, तर पनि म हिजोसम्म बहिनी तिमीले जुन बेला मलाई फोन गरेनौ तबसम्म यो मान्छे त्यस्तो जे जे बाहिर खेल्छ जे गर्छ बे गरेर ल्याएको स्वास्नी हो, यसलाई कदापि डिभोर्स दिन्न, योसँग लडेर खान्छु भन्ने साहस र हिम्मतका साथ लडेको थिएँ। आज हेर्नुहोस् मलाई त यस्तो लागेको छ, कतिखेर गएर अदालतमा दुई औँलाले छ्याप हानेर योसँग सम्बन्ध विच्छेद गरी पाम भनेर यी फोटा त च्याते। पक्कै पनि यत्रो भिडियो हेर्नु भएको छ तपाईँहरूले, अवश्य पनि यत्र 12वटा मिडिया होस्, अदालत होस्, वडा कार्यालय, वडाका के भन्छ मेलमिलापका कुनै ऊ संयोजकहरू मेलमिलापमा निवेदन पनि पटक पटक दिए, उहाँका संयोजकहरू कसै कोही कसै उहाँका नरनाता कसैले पनि मैले भनी गएँ नि यो सर्वोच्च अदालतले पनि मिलाउन सक्दैन र मिल्दिन भनेर यसो पारे।
उहाँलाई चाहिँ के के भनेर फकाउनु भएछ?
अब बहिनी तिमीले भनिदेऊ उसले तिमीलाई के के भनेर फकाएको थियो?
मलाई पकाएको भन्दा पनि के गर्नु गर्छु भनेको थियो मलाई।
पानी
अनि अब तपाईँको अरू जस्तै अरू केटीहरू जस्तो भन्नुभयो पैसाको कुरा भएको होइन।
पानी त नानी।
मेरो 1,80,000 पैसा थापेको हो होइन।
हजुर, उसले काठमाडौँको चाहिँ होटल बेचेर 1,80,000 पैसा थापो तिम्रो अगाडि देवी कुमार पौडेलले।
हजुर हजुर
यी यो व्यक्तिले है, यो अनुहार हो नि है देवी कुमार पौडेल, उसले।
हजुर, मैले त्यो चाहिँ देखाएको छु। अब मेरो चाहिँ यस्तो भिडियो हेर्ने मोबाइल फोनमा चार्ज छ, मेरो सानो मोबाइल छ, त्यस्तो भिडियो हेर्ने मोबाइल छैन मेरो। अनि
समग्रमा हामी लगभग अन्त्यमा छौँ क्या।
अरू जस्तो भए अब आँखा अगाडि नै पैसा थाप्यो भन्ने कुरा त पैसा सकिन्जेल पनि तपाईँको छोरालाई खेलाउनु सक्छ होला तपाईँको
छोटो छोटो मात्रै अब।
अनि बुने सुन न, अब सर्टकटमा बोलौँ है, सर्टकटमा बोलौँ। के भने अब के बुझ्यो त योबाट भन्दा चाहिँ अब मेरो श्रीमानले बिहे गरेको छैन, ए बिहे गरेको थियो, एउटा मात्रै छोरा छ भनेर उहाँले भन्नुभएको रहेछ है। तर मेरो चाहिँ दुईटा छोरा छन्, खोइ अर्को नानी कहाँ गयो? दुईटा छोरा छन् मेरो चाहिँ, एकदमै दुईटा छोरा छन्। यहाँ अघि यहाँनिर भिडियोमा पनि आइसकेका छन् है, दुईटा छोरा र म सहित छौँ। तर उहाँले त एउटा मात्रै छोरो रहेछ भन्नुभएको रहेछ। पहिला यो बच्चा फ्याल्न जाऊँ भनेर फ्याल्न पनि जानु, अनि अहिले यत्रो 5-6 वर्षको हुँदा पनि यो मान्छेले मेरो छोरो हो भनेर त अझै पनि यसले हृदयदेखि नै स्वीकारेको रहेनछ, एउटाको मात्रै नाम लिएको रहेछ। पक्कै पनि मिडियाका सरहरूलाई म बिन्ती गर्छु, उसँग पनि गएर भिडियो लिइदिनुहोस् कि उहाँ बहिनीले पनि भनिराखेकी छिन् कि एउटा मात्रै छोरो भनेर, यो छोरो कसको कसको हो, उसले छोरो होइन त पटक पटक भनिरहेको छ, मेरो छोरो होइन भनेर उसले पटक पटक भन्दा हेर्नुहोस् 10 नम्बर वडा कार्यालय मेरो बसोबास अहिले चाहिँ, तर हाल 2 वर्ष अगाडिदेखि सुन्दर हरैचा एक माइती गाउँमा बसिरहेको छु। उसले छोरो होइन भन्दा मैले वडा कार्यालयमा गएर सर मेरो छोरा होइन भन्दैछ, जन्म दर्ता बनाइदिनुहोस् भने उहाँहरूले भन्नुभयो बिहे दर्ता थिएन, कता परेको रहेछ। म पनि आवेशमा एकदमै पीडित टेन्सनमा छु, कुन कागजपत्र कहाँ छन् के चाहिन्छ भन्ने जसलाई मलाई होस हवासै थिएन। त्यति बेला उहाँहरूले वडा अध्यक्षले के भन्नुभयो भने अब बिहे दर्ता ल्याऊ, अब खोइ के गर्नु भन्नुभयो। त्यसो भनेर हुँदैन। हेर्नुहोस् तपाईँहरूले, म 10 नम्बर वार्ड वडाको म पनि त त्यहाँ बसोबास गर्ने मान्छे हो, के तपाईँहरूले मेरो छोराले यहाँबाट जन्म दर्तै नपाउने? किन पाउँदैन मेरो छोराले जन्म दर्ता? हजुरहरूले कसरी हुन्छ? मसँग बिहे दर्ता छैन,
त्यसरी बनाउनु भएन जन्म।
होइन,
जन्म दर्ता मसँग सक्कली थियो, तर मैले छैन भनेर पनि उहाँलाई किन उसले पटक पटक छोरा होइन भनेको थियो?
उहाँले चाहिँ के के भनेर फकाउनु भएछ?
अब अन्त्यमा छौँ कि उहाँलाई समग्रमा छोड्न उहाँको कुरा राख्नु अनि सक्नु।
उहाँले चाहिँ के के भनेर फकाउनु भएछ त?
कसले चाहिँ? ए अनि मैले
तपाईँ श्रीमानले
उहाँलाई टुङ्गाइदिनु न।
जबरजस्ती वहाँनिर गएर चाहिँ मैले ऊ गरेको छु होइन, जबरजस्ती गएर उहाँलाई बोलाएर भनेर अनि त्यो जन्म दर्ता चाहिँ वडा अध्यक्षज्यूले बनाइदिनु भयो। 10 नम्बर वडामा बनाइहोरी मैले तयार पारेँ नानीहरूको जन्म दर्ता र मेरो बिहे दर्ता पनि छ। अनि अब सर्टकटमा के के भनेर फकाएको थियो बहिनी, अनि के तिमी साँच्चीकै उसँग बिहे गर्ने नै भएकी थियौ कि किन?
होइन, उहाँ बहिनीलाई चाहिँ के के भनेर फकाउनु भएछ?
र तिमीले पनि अघि हिजो मसँग बोल्दा भन्थ्यौ मेरो बुढासँग डिभोर्स भइसकेको छ भन्ने कुरा पनि गर्थ्यौ है। अब तिमीले आत्तिएको बेला ढाँट्यौ कि साँच्चीकै भएको छ? फेरि तिम्रो श्रीमानसँग बोल्दा त होइन डिभोर्स भएको छैन, मेरो डिभोर्स भएको भए मेरो बुढीसँग बस्थेर भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको थियो है। बहिनी सबै यथार्थ भनिदेऊ न है।
मैले चाहिँ अब विश्वास गरेको मेरो त्यो सोचेको पनि थिएन, के गर्ने सोचेको पनि छैन पनि होइन, थिएन पनि। तर तपाईँको अब एक गर्ने नै भयो भने त त्यो आँखा अगाडि पैसा थालेर देखेपछि पैसाको लालच आउनु गर्थ्यो हो त्यही।
तपाईँहरूको जलसेला
हो त्यही त।
तर म के अब मैले चाहिँ भने तपाईँले मानिदिनु भयो भने अब
खरै छन् नि।
पनि देखाइदिनु
बिहाको कुराहरू मलाई विश्वास
त्यो होटल चाहिँ कहाँ थियो अरे बुने? त्यो होटल चाहिँ कहाँ थियो? कुन ठाउँबाट चाहिँ उसले बेचेर 1,80,000 तिम्रै आँखा अगाडि पैसा लियो?
यो कुन भन्दा पनि यो काठमाडौँको नयाँ बस पार्क छेउतिर थियो।
अनि मलाई यो अर्को के अचम्म लागेको छ भने नि है, उसको त अब सुवास्नी त एउटा बजारमा धेरै गुडिया हुन्छन् नि, 100 200 पर्ने नि, हामी मन पर्यो भने सबै ल्याएर घरमा राख्छौँ क्या। तर यो देवी कुमार पौडेलले त्यस्तै गरेको छ, सुवास्नीहरू जसको बुढी मन पर्यो त्यसैलाई मखै पार्ने, ताल परे ल्याउने, नपरे यसै मिडियामा भाइरल हुने, ताल परे कुटाइ पनि खाने है, यस्तै भइरहेछ। अनि मलाई त डर लाग्दै, मलाई यति डर लागिरहेछ कि बहिनी भा हेर सङ्गीता बहिनी, मलाई अझै पनि डर लाग्दै कि यो होटल जो विराट चोक बेलबारी काठमाडौँ पटक पटक गर्छ, उसले यो होटलमा भा अर्की बुढी पनि पो ल्याएर उता होटल चलाउन लगाएको थियो कि, त्यता पो शङ्का लागेर सोधेको है, कुनै आइमै त थिएन नि त्यहाँ, त्यो चाहिँ थाहा भएन।
यस्तो नेट त्यस्तो उहाँले भनिसक्नुभयो कि त्यो कुरा नि भनिसक्नुभयो।
उसलाई चाहिँ के भनेर फकाएछ त?
अब नेटवर्क पनि अलिक छ, अब अन्त्यमा छौँ भनेर अब गरौँ न।
तिमीलाई अन्त्यमा चाहिँ अब अन्तिमतिर अन्त तिमी के भन्न चाहन्थ्यौ त है?
अन्त्यमा के भन्न चाहनुहुन्छ भन्नु?
अब झनै बिगारेको थियो तिमीलाई पनि, तर ऊ भएन। तर उसलाई तिमी साँच्चै नै ऊसँगै डाइरेक्ट बोले जसरी गर न, तपाईँले मलाई यस्तो गर्नुभयो उस्तो के अहिले पनि ए फोन गरे भने होइन भन न भनेर भनेको थियो नि।
आफै धेरको छ नि।
हो त्यस्ता खालका कुराहरू दुई चारवटा राखिदेऊ न। तिमी अहिले उसँगै बोल्दा के भनेर भन्छौ त उसलाई? अन्तिममा तिमी के भन्न चाहन्छौ यो मिडिया मार्फत भनिदेऊ न त।
म चाहिँ के भन्न चाहन्छु भने अब सबै त्यस्तो हुँदैन, सायद अरू कुनै होला, सबै हुँदैन।
खोल्नु मोबाइल तिमीहरू।
अब पैसाको लालच देखाएर अब आफ्नो बुढी घर त राम्रै थिएछ, अब डिभोर्स भयो भनेर यसो भने अब जति कुरा गर्नुपर्छ होइन, एक दिन अब साँचो पत्ता लागिहाल्छ नै, अरू नबनिदिनु होला भन।
अनि अहिले तिम्रो श्रीमान पनि त्यहीँनिर हुनुहुन्छ?
हजुर नै हुनुहुन्छ।
ए उहाँ अब एकछिन है, यहाँनिर अब यहाँ बोल्नुपर्ने हुन्छ। उहाँले अघि के भन्नुहुँदै थियो बिहान भने, म हिजो पनि होइन उसको यो देवी कुमार पौडेल तिम्रो श्रीमानको बहिनी फोटो देऊ, यसलाई म यत्तिकै छाड्दिनँ, मेरो दिदी बहिनी कोही माथि यस्तो गरेको थियो भने म सहन सक्थेँ, तर मेरो स्वास्नी माथि मेरो घरमै आएर यसले यस्तो अन्याय र अत्याचार गरेको छ कि यसलाई टमाटर जस्तो किच्याइदिन्छु भनेर उहाँ आवेशमा हुनुहुन्थ्यो। एकचोटि उहाँलाई पनि बोल्न दिनु न है, उहाँले के भन्नु हुँदो रहेछ उहाँलाई दिनु त म बोल्छु बहिनी। ल भयो, भनिदिनुहोस् न तपाईँले के चाहिँ गर्दा के चाहिँ भन्नुहुन्छ तपाईँले भनिदिनुहोस् त।
अलि छटकारीमा बोल्नु।
अब म के गर्ने, अब म के गर्ने, अब उनीहरू बोल्ने बोलेको होइन होइन भन्छ, उसले एउटाले एउटा कुरो बोल्यो भने होइन भन्छ, उसले एउटा हो भन्छ, अर्कोले होइन भन्छ।
अँ
अघि के भने काठमाडौँमा मलाई सानोसँग भनेको चाहिँ के हो होला भनेदेखि त्यो बारम्बार फोन आइरहन्थ्यो,
अँ अँ
फोन आइरहन्थ्यो। काठमाडौँको चाहिँ नि मलाई यो कहाँबाट फोन आउँदो रहेछ यो, कहिले काट्ने अनि मैले थाहा नपाउनु गऱ्यो भनेदेखि चाहिँ काट्ने होइन, मैले थाहा पाएपछि काटिहालेँ, नत्र फोन अनि यस्तो हुन्थ्यो।
अँ अँ अँ
अनि भएपछि यो के रहेछ त यस्तो भन्नलाई एक दिन मैले मोबाइल लिएर गएँ।
अँ तपाईँको श्रीमतीको? अँ
तपाईँ त एउटा आर्मी जस्तो पनि हो भन्नु।
अनि मोबाइल लिएर जाँदाखेरि फोन आयो। अनि हेलो हेलो भने म बोलिनँ, मैले फोन मात्रै उठाएँ। अनि हेलो किन बोलेको, हेलो हेलो किन नबोलेको भनेर अनि भन्दाखेरि अनि म बोल्दैछु, म त्यसको बुढो बोल्दैछु भनेर भन्दाखेरि अनि ठ्याक्क फोन काट्यो। अनि फोन काटेपछि मेरो मोबाइलबाट गरेँ मैले। अनि मेरो मोबाइलबाट गर्दाखेरि पनि काटे काटे गरेँ। अनि मैले हाने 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 गरिरहेको थिएँ। अनि पछिबाट बल्ल उठाएर हेलो हजुर को बोल्नु भएको भनेर, अनि म फलानाको म यसरी बोलेको भनेर भने मैले होइन। अनि बोल्दाखेरि उसले के भन्यो भनेदेखि होइन हाम्रो केही छैन, म झापामा छु, ऊ काठमाडौँमा छ, मैले बोलेको यही फोनबाट मात्रै बोलेको हो, हाम्रो खास त्यस्तो खास केही छैन, मैले अनुहार पनि देखेको छैन भनेर भने मलाई होइन।
हजुर,
मलाई अनुहारै देखेको छैन, म एउटा फोनबाट मात्रै बोलेको हो, खासै हाम्रो नराम्रो खास।
त्यसरी भनेको रहेछ कि त्यही त अब।
अनि
त्यही त। अनि तपाईँ चाहिँ अब एकदम सर्टकटमा बोलिदिनु भन्नुहुँदैछ होइन उहाँहरूले। अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त?
अब के गर्न चाहनु?
तपाईँ त एउटा अब वीर नेपाली है, एउटा राष्ट्रको सिँदुर पहिरिनु भएको छ, तपाईँ भनिदिनुहोस् न, तपाईँ के भन्न चाहिँ चाहनुहुन्छ?
यस्ता व्यक्तिलाई कस्तो सजाय हुनुपर्छ भन्नु न।
अब यस्तोलाई कस्तो सजाय हुनुपर्छ, उसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त, तपाईँ भनिदिनुहोस् त।
सजाय चाहिँ अब नखाएको चाहिँ गल्ती होस् है, गल्ती भएकोमा त उचित सजाय चाहिँ होस्, गल्ती बेपक्षले नपरोस् होइन, तर यो साँचो साँचो आएर चाहिँ त्यस्तो रहेछ भने होस्, दुइटैले होस्, मेरो दुइटैको लागि होस्।
र दुइटैलाई होस्। र तपाईँले भन्नुहुन्थ्यो मेरो बुढीलाई बाहिर बाहिर उहाँले चाहिँ बहिनी
लामो नगर, अब छिटो सर्टकट गर, त्यो वडातिरको कुरा गर।
भेट्न जाने बोलाएर भेट्न जाने पनि त्यस्तै हो, किन जानु पऱ्यो भेट्न, किन जानु पऱ्यो त्यो गर्ने। अनि फेरि नबुझ्दा बुझ्दै म भेट्न गएर यही भेटेको
ल ल होइन, अब सायद तपाईँ बिहान आवेशमा हुनुहुन्थ्यो होला दाजु होइन, तपाईँले उसको नम्बर they, photo they, यसलाई म यत्तिकै छाड्दिनँ, मेरो घरमा आएर यस्तो गरेको छ यसले, यसलाई त म टमाटर जस्तो किच्याउँछु भनेर तपाईँ एकदमै रिसाइराख्नु भएको थियो होइन। अनि त्यही भएर पनि मैले तपाईँलाई यसरी गरेको हो।